यो देख्नु भएको छ, यो त केही पनि होइन। त्यो सुस्ता गाउँपालिकामा प्रवेश गर्यो। मन परी होइन दाजै हाम्रो पानीमा। ल अरे पनि बोला पढाइमा। श्रीनगर जाँदाखेरि अलिकति त्यहाँबाट झर्दाखेरि अलिकति वा भयो थियो। यो वाचन जान्छु म। मा जोडिनु भनेको बारम्बार भन्छु मैले। आज यहाँ त्रिवेणी धाम पुण्य कमाउनुहोस् मोबाइलबाटै।
त्रिवेणी धाम।
हेलो साथीहरू, स्वागत छ फेरि पनि नयाँ भ्लगमा। आजको मेरो भ्लग भनेको मोटो भ्लग रहेको छ। कहाँदेखि कहाँसम्म भनेको तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यो भ्लग छुट्टै हुने गर्छ, एकदमै पृथक खालको छ। किनभने अब घरभित्रको भ्लग त जसको पनि आउँछ, तर मेरो आजको भ्लग भनेको यो अगाडिको हाइलाइटबाट पनि थाहा पाउनुभयो। र अब सुरु गर्छु म यहाँबाट। ल, मेरो मोटो भ्लग सुरु भयो भुम्रे घरदेखि। सर र यहाँबाट सर निस्किन्छ। मस्त तरिकाले यात्रा आनन्दले निस्किन्छु अब। हेलो, यात्रा यसरी नै अगाडि बढ्छ। मेरो यात्रा यसरी बाटोमा मात्रै हुँदैन है साथीहरू। जहाँ जान्छु, जहाँ राम्रो छ त्यही पस्छु र त्यहाँ भएका राम्रा राम्रा चिजहरू के रहेछ त नि त्यहाँ भनेर जो व्यक्ति छन् उहाँहरूसँग सोध्छु पनि। मेरो यो बानी नै हो पहिलादेखि है त साथीहरू। मेरो यात्रा भनेको, मेरो भ्लग भनेको बाटोमा मात्रै, घरमा मात्रै सीमित रहन्न। म हिँड्ने स्थानहरू कहाँ के छन् भनेर सबै देखाउने गर्छु। र म अहिले यहाँ तपाईँको रामदीमा भित्रपट्टि पसेको छु र मन्दिरहरू यहाँ देख्न सक्नुहुन्छ। प्राचीन यो रामदी, तपाईँले नामबाटै थाहा पाउनुहुन्छ कि रामदी, मैले सुनेअनुसार पहिले पनि रामदी रामले नुहाएको स्थान मगर भाषामा राखेको नाम हो भन्ने सुन्छु र यो हो पनि। र किनभने अब यो पाल्पा लगाएपछि मगरहरूको बाहुल्यता भएको ठाउँ पनि हो। र यता पनि प्रायः जसो हुनुहुन्छ र मन्दिर देख्न सक्नुहुन्छ। यहाँ एकजना स्थानीय पुजारीजी हुनुहुन्छ, उहाँलाई केही सोध्छु मैले। र किनभने मेरो भ्लगमा मैले सम्पूर्ण जानकारी पनि दिने गर्छु। हजुर, हजुरको पहिला नाम भन्नुहोस् र यहाँको बारेमा भन्नुहोस्।
मेरो तुलसीराम अर्याल, गलिङ नगरपालिका 7, सेनापुग यही स्याङ्जा जिल्लाकै।
हजुर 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 हजुर
अनि यो गलिङ नगरपालिका 1 पर्दछ। यो मालुङ्गा मध्ये पहिलेको पूर्व गाविस मालुङ्गा टुनीबोट गाविस थियो भने अहिले नगरपालिकाको 1 नम्बर वार्ड पर्छ।
हजुर
भगवान रामचन्द्र भगवान्ले नुहाउने घाटको भएको कारणले मगरहरूको अत्यधिक बाहुल्यता बस्ती भएका कारणले राम र डी, रामले नुहाउने र मगर भाषामा डीलाई पानीलाई जललाई डी भनेको कारणले रामडी हुँदा हुँदै राम नदी धाम भनेर पछि अपभ्रंशको रूपमा भाषामा त्यसरी रामदी राम नाम राखिएको छ।
हो हो। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
ल, मेरो अब जति पनि भ्युवर्स हुनुहुन्छ, म जति पनि हेर्नु भएको छ उहाँहरूलाई यसो जानकारी दिनुभयो।
हजुर हजुर
ल, हस्, धन्यवाद हजुरलाई है।
हस्, धन्यवाद।
हस्, म निस्केँ है त।
हस्।
ल, अब रामदीबाट निस्किन्छु। मेरो यात्रा निरन्तर अगाडि बढाउँछु मैले। पुरानो पुल जीर्ण भएको हुनाले यतापट्टि पुल पनि पुनः बन्दैछ, नयाँ पुल। यो रामदीको पुल देख्न सक्नुहुन्छ। जब जब सिद्धार्थ राजमार्गको यात्रा गर्ने गर्छु, अगाडिपट्टि देखिएको तानसेन पाल्पाको र श्रीनगर डाँडाको दृश्यले मनै मोहित गराउने गर्छ। अब माथि गएर यसो भिडियो बनाऊँ कि निस्क्यौँ सिधै भन्ने अब यहाँबाट सोच्नुपर्छ। के गरौँ अब, जानु त अब माथि नै जानुपर्छ। र मेरो रोजाइ भनेको म जान्छु सर, जान्छु र यसो भनिहालेँ म तानसेन भनेको जति गए पनि उही वालिङ बाहुनथान जस्तै हो, जति गए पनि मन भरिन्न। म निस्केँ माथि सर। र गाडी यहाँ फेरि बाटो साँग्रो छ, स्पिड पनि यस्तो छ बाटो। त्यसरी यो भनेको अलिकति हेर्ने लायकै हुनुपर्छ, चाहे त्यो एडिटिङ होस् चाहे त्यो सिनेमेटिक होस्। डाँडा भनेको सल्लाहघारी नै चिन्ने गर्छु मैले र तपाईँहरूले पनि त्यही हो। देख्न सक्नुहुन्छ अगाडिपट्टि सल्लाहघारीहरू मस्त छन्। आहा, यतापट्टि यो बाउन्ड्री घेरेको ठाउँ कुन मन्दिर, यहाँ यसो हेरौँ मन्दिर। पार्किङ यता गरौँ।
र जाउँ हेर्नेछौँ मन्दिर पनि यसो घुमौँ। ल यहाँ आएपछि माथि पनि जान्छु र यहाँ पनि यसो देखाउँछु के कसो छ, यसो जानकारी लिन्छु पनि मैले र तपाईँहरूलाई पनि दिन्छु। अहिले के हो यहाँ स्विमिङ हो बाबु? ए ल मस्त बनाएर रहेछ है। यहाँबाट सर र यात्राको मजा लिँदै हरेक चिज देखाउनुपर्छ। मैले अब बाटोमा हिँड्दै गरेको मात्रै भिडियो बनाएँ भने तपाईँहरूलाई पनि मजा आउँदैन। हिँड्दै गर्दाखेरि म पनि अलिकति मेहनत गरेर आफ्नो ठाउँ परिवर्तन गरेर देखाउने ठाउँमा गएँ भने तपाईँलाई पनि मजा र मलाई भिडियो बनाउनुको लागि पनि मजा। आहा ल मन्दिर, ओहो ओम जय श्री राम, ओम ओम ल ओम ल निस्किउँ। ल यहाँबाट सर निस्किन्छ। अब यहाँ देख्न सक्नुहुन्छ बाटो कस्तो छ भनेर, यस्तै बाटो हो यहाँ। ल पुरानो बजार र घरहरू पनि हेर्नुहोस् है दायाँ बायाँ। ओहो ल लाग्नेछु। बाटो त यस्तै छ देख्नु भएको छ। ओहो तर दायाँ बायाँ घरहरू मस्त। अरे वाह, अन्त यही त होला नि। ल यहाँबाट हो कि हेर्ने, यहाँबाट हेर्ने एकचोटि हेरौँ यहाँबाट। ल तानसेन बजार हेर्नुहोस्, तल देखेको माडीफाँट र माथि जाऊँ। अब म माथि ल यहाँबाट फेरि अब श्रीनगर यसो भ्यू टावरसम्म पनि जान्छु र त्यहाँबाट देखाउँछु, त्यहाँबाट पनि देखाउने छु तपाईँहरूलाई। हेलो साथीहरू, ल बाइक त्यहाँ राखेँ र जान्छु भ्यू टावरमा पनि, श्रीनगर डाँडामा, बतासे डाँडा पनि भन्छ यसलाई। यो मेरो यहाँ लगभग चौथो पालि हो। बडो मजा आउने गर्छ यहाँ आएपछि। ए भगवान्, तर आउने त श्रीनगर जोडी नै हो। थ्यात, ए भगवान्, म फेरि क्यामेराले देखाउने त्यस्ता चिज। उफ। ए भगवान्, श्रीनगरको भ्यू टावरबाट दृश्य पनि देखाउँछु मैले। ल के छ अनि, के हो टिकट हो कि होइन? कति हो?
टिकट तल काट्नु भयो।
तल काटेको। ल श्रीनगर भ्यू टावरबाट दृश्य पनि हेर्नुहोस्। कमलको भ्लगमा जोडिएपछि घरभित्रको मात्रै होइन, कमलले डुलाउँछ, बराबर मनोरञ्जन गराउँछ। अस्ति नै हामी आउँदाखेरि त भर्खर बन्दै थियो, माथि टिकट पनि थिएन, अहिले टिकट पनि। ल यहाँबाट यसो माथि। ओहो पछि निकाल्यो, बाफ्रे बाफ्रे, अझै माथि हो कि यहीँ हो? ल ल हेर्नुहोस् श्रीनगर र पाल्पा, यो तल देखिएको स्टेडियम भयो र पाल्पा बजार। आहा मस्त, बडो मस्त छ है माथि आएपछि बडो आनन्दको छ। दाइ तपाईँ कहाँबाट?
हजुर, खैरेबाट।
कहाँदेखि तपाईँ? खैरेनबाट व्यापारी हो?
हजुर।
ल भ्यू टावर हेर्नुभयो माथिबाट पनि, र यहाँको करुवा भनेको प्रख्यात छ। ल अब यहाँबाट निस्किन्छु, भ्यू टावर पनि देख्नुभयो। अब कमल निस्किन्छ तानसेनबाट। सर बाटो त अब तपाईँलाई थाहा नै छ, तानसेनको साङ्ग्रो तर मस्त। भक्तपुर अनि यता ललितपुर पाटन दरबार साइडतिरको जस्तो छ घरहरू यहाँ, मस्त मस्त तानसेन। वाह, अरे वाह। ओहो हो हो हो, यसो यहाँ अस्ति भर्खर पनि गइरहेको कि नि, मस्त छ ठाउँ। अरे वाह, दरबार सायद यहाँ मिल्छ कि मिल्दैन राख्नु राख्छु अनि यसो पाल्पा दरबार सङ्ग्रहालय। अरे वाह, तानसेन। आहा, ल तानसेन म तपाईँलाई सबै देखाइसकेँ। यो भनेको पाल्पा दरबार सङ्ग्रहालय हो। ल ओहो, एक चलाइ पनि केटा फेरि तगडा हुन्छ है। अरे वाह, नजारा पनि मस्त मस्त छ। ओह्रालो छ, मस्त ओह्रालो छ। तर चहल पहल भने तानसेनमा जहिले हुन्छ। म जहिले आए पनि यहाँ चहल पहल भनेको यत्तिकै मान्छु मैले। मान्छेको अब पुरानो भनिहालेँ बारम्बार, पुरानो बजार हुँदै हो र यहाँ प्याक पर्ने भेगहरू धेरै छन् यहाँ। ए बस पार्क यतापट्टि फेरि मैदान, यतातिर गएन म अहिले। यहाँबाट सर निस्केँ। सायद त दिएछ तर ओहो, ओहो, अरे वाह, अरे अरे वाह, आज फेरि कस्तो भयो यात्रा भन्ने मान्छे पनि छैन पछाडिपट्टि। अब भन्न त तपाईँहरूलाई कतिजनाले हेर्नुहुन्छ, सबैलाई अब मेरो युट्युबमा जति जोडिनु भएको छ उहाँहरू सबैलाई यात्रा कस्तो भयो, यात्राको मजा लिनु है, यात्राको मजा। ल यो तानसेनबाट तल निस्किसकेपछि तपाईँलाई मैले आज पुरै 3 जिल्लाको भ्रमण गराउने भयो। आज यतापट्टि निस्किने, यहाँबाट हामी जाने उता। ल रुमको काम पनि हुँदैछ। ओह, धुलो त कति हो कति। गाडीको पारा यस्तै हो यहाँ, ओभरटेक त्यसरी हुँदै आउँछ, हेर्दैनन्, ठाउँ हेर्ने होइन, ओभरटेक। अर्को यो शाखा बन्दैछ, बन्दैछ यहाँ त रहेछ। ल जय सिद्ध बाबा, जय सिद्ध बाबा, जय सिद्ध बाबा। ल सिद्ध बाबाको दर्शन गर्नुहोस्। यतापट्टि अर्को सुरुङ छ, यता ट्रक आएको म देखाएन, ल त्यहाँबाट देखाउँछु। ओम ओम जय जय सिद्ध बाबा, ओम ओम ओम। ल बुटोल पनि सुरु भयो। ल बुटोल ल अब म भनेको मेरो ल अब म यतापट्टि यहाँबाट पूर्व लाग्छु, यतै जान्छु। ल अब यताबाट फेरि अब बाटो त त्यस्तै छ, उबड खाबड गाडी अलि पछि मजाले पाइन्छ। अहिले बन्दैछ बाटो, बन्दैछ अहिले। अब यो 6 लेन हो कि के कति लेन हो होइन, त्यसपछि फेरि मस्त हुन्छ। यो अगाडि बाटो फेरि बिचबिचमा कता अब नयाँ बाटो, कता के बस्छ भन्ने मेसो पनि आउँदैन, कतै अब उबड खाबड छ। तर यो बाटो हिँड्दाखेरि मजा आइरहेछ। योपट्टि हिँड्दाखेरि बल्ल आनन्द। हिजोसम्मको यात्रामा श्रीनगर जाँदाखेरि अलिकति त्यहाँबाट झर्दाखेरि अलिकति वा भएको थियो, फेरि अब किन वा भन्नु भएन भन्नु होला। त्यो ठाउँ पनि त्यस्तै हुनुपर्छ र अहिले यहाँको ठाउँ भनेको वाउ भन्ने ठाउँ होला जस्तो छ। भिडियो यो भ्लगको भिडियो पार्ट 1 पार्ट 2 नै राखिदिनु पर्ला जस्तो छ, तर फेरि त्यो गर्दिनँ मैले। भ्युज कति आओस् मतलब छैन, तर मेरो भ्लग भनेको यो लगातार हुनेछ। तर मजा आयो है यतातिर आउँदाखेरि। ट्याक्क यो अगाडिपट्टिको जुन पहाड टुङ्गिएको दृश्य मेरो आँखाले देख्दैछ, त्यो तपाईँको आँखाले पनि देख्दैछ अहिले। र यहाँको बस्ती भनेको सबैतिर एकदमै दायाँ बायाँ जता पनि अब यहाँबाट यतापट्टि दाहिने साइडमा अझै लगभग सिधै जाने हो भने 10-12 किलोमिटर पर्छ अरे बोर्डर। र हामी सिधै अगाडि जाँदाखेरि फेरि यहाँ फेरि बोर्डर भनेको त्यही त्रिवेणी धामको नजिकै कतापट्टि छ अरे। अब त्यहाँ सबै देखिनेछ, देखाउनेछु। सुस्ता गाउँपालिकामा प्रवेश गऱ्यौँ। सुस्ता मन परी होइन दाजै हाम्रो पानीमा। सुस्ता पनि बडो प्रख्यात ठाउँ हो। नेपाली भूमि अतिक्रमण भएको ठाउँ हो। किनभने यहाँ अतिक्रमण नहोस् पनि कसरी, यस्तो अब खासै बस्ती पनि छैन यतातिर। सुस्ता पनि मैले तपाईँहरूलाई यो भ्लगमा सुस्ता मलाई थाहा थिएन सुस्तामा म जानेछु भनेर, सुस्तामा हिँड्दैछु भनेर। यो सुस्ता गाउँपालिका। ल नेपाली भूभाग यति राम्रो छ यतातिर यार, कस्तो देखिया छ मैले हेरेको छैन, मोबाइलतिर हेर्न पनि भएन, बाटै हेर्न पऱ्यो मैले। ल त्रिवेणी धाम, धार्मिक पर्यटकीय स्थल। ल यही हो के गायब हुन्छ भन्ने सुन्छु कि त्यही भएर हो। ल त्रिवेणी धाम, ल धामको दर्शन गर्नुहोस्, यहाँको जानकारी पनि लिनेछु। यो भने यो इन्डियाको भूभाग भयो। ए यसरी यसरी बाँडिएको छ। फेरि यो पहाड ठ्याक्क पहाड इन्ड पनि अनि इन्डिया पनि सुरु रहेछ होइन? पहाड पहाडतिर नेपाल रहेछ।
नदीले छुट्याएको छ कि नदी।
ए नदीले हो। ल त्रिवेणी धामको दर्शन गर्नुहोस्, अरू मैले केही भन्नै पर्दैन। आज यहाँ त्रिवेणी धामको दर्शन गर्नुहोस् होइन, मनलाई आनन्द दिनुहोस्, पुण्य कमाउनुहोस् मोबाइलबाटै।
त्रिवेणी धाम
ल अरे वाह, बम बम भोले। मुखमा पानी मात्रै छ्यापे पनि पुण्य कमाइन्छ भन्ने यहाँको विश्वास छ। म पनि अहिले यसो स्नान गर्नेछु। ल यहाँ हनुमानको वाहनहरू। ल आऊ आऊ, ल ल ल ख ख ख ख ख ल ख। शीश महल भन्ने ठाउँ के रहेछ नि यहाँ? ओहो, यसो बाइक राखौँ। बाबु नानीहरू रहेछन् पढाइमा। आहा, बल्ल आज वाउ भन्नु मन लाग्यो मलाई। ओहो, बडा मस्त आनन्द आयो यहाँ आउँदाखेरि। वाह, ल ल गजेन्द्र हात्तीको प्रतिमा यहाँ हो जस्तो माने मैले। यहाँ हेर्नेछौँ। देख्नु भएको छ, यो पनि अब शीश महल, नामै शीश महल रहेछ यहाँ। किनभने सिसै सिसा लगाएर जुन खालको आकृतिहरू छन् बडो मस्त। तर यहाँ त अब तपाईँले यो देख्नु भएको छ, यो त केही पनि होइन। त्यो माथि मेरो अझै पनि शरीर जिरिङ्नु भएको त्यस्तो काल्पनिक हामीले जुन कल्पना गर्छौँ काल्पनिक चित्रहरू रहेछन् माथि। र यहाँ अहिले राधाकृष्णको मूर्तिसहित विराजमान, यहीँ उहाँलाई मूर्तिलाई पनि शीतलता दिनको लागि पङ्खा चलिरहेको छ। जति तारिफ गर्यो त्यति कम। वाह, अरे वाह। तर त्यो माथिको भिडियो त गर्न पाए भए त्यो कहाँ भने नि त मैले त्यो माथिको त्यो तपाईँको त्यो मन्दिर जुन गजेन्द्र मोक्ष धाम, त्यहाँभित्र तपाईँको त्यो कल्पना हामी सपना देखिन्छ नि, यति मिठो सपना कि जुन सपना हामी जति बेला पनि देखिराख्ने जस्तो हुन्छ, त्यस्तै सपना देखे जस्तै
एकदम राम्रो
बरु हामी त्यो इन्डियामा एकचोटि त्यो दिल्लीमा छत्तरपुर मन्दिरमा गयो नि, छत्तरपुर मन्दिरमा पनि त्यस्तै त हो, तर यहाँ भनेको एकदमै कलाकृतिहरू मस्त, एकदमै कलाकृतिहरू यति अद्भुत कलाकृतिहरू तपाईँहरू आउनुभयो भने त्यत्तिकै, किनभने यो त्रिवेणी धामबाट तपाईँको 1.5 किलोमिटर यतापट्टि आइसकेपछि पूर्व लागेपछि यो त्रिवेणीको किनारमा अवस्थित रहेछन्।
छत्तरको मन्दिर राम्रो।
बडो आनन्द, मनमोहक भनेको यो हो। आहा, बडो आनन्द। र अहिले यहाँ साथीहरू पुरै भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मैले 2 दिन लगाएर यो भिडियो बनाएको हो र हेर्नुभयो, लाइक कमेन्ट्स पनि दिनुहोला।
कृपया तपाईहरुको लाइक्स कमेन्ट्सले मेरो अझै अगाडि भिडियो बनाउने हौसला बढ्छ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट्समा। मैले यसमा म्युजिक एड गरेको छैन, एड गर्यो भने म्युजिक कपिराइट हानिदिइहाल्ने, त्यही भएर मैले कुनै म्युजिक दिएको छैन। मेरो आफ्नै भोइस छ सबै, जे छ त्यही। हस्, धन्यवाद।